हेलो फ्रेन्ड्स, नमस्कार। Welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ अब पे ब्याक पिरियड जुन भन्छौँ हामी त्यसको बारेमा छलफल गर्नेछौँ र यो क्यापिटल बजेटिङ कन्टेक्स्टमा यसलाई हामीले अब नन डिस्काउन्टेड टेक्निक पनि भन्छौँ। पे ब्याक पिरियड भनिसकेपछि हामीले लगानी गर्दाखेरि त्यो लगानी कति दिनमा उठ्छ, कति वर्षमा उठ्छ भन्दाखेरि this is all about pay back period. That is all about कि हामी भन्छौँ कि time required to recover our investment. अब पे ब्याक पिरियड अब जति सर्टर हुन्छ that would be better for our investment option भन्छौँ। जस्तो कि तपाईँले how fast we could recover our investment, जसले गर्दा हामीले पे ब्याक पिरियड जति सर्ट भयो त्यति राम्रो छ भन्ने बुझ्नु पर्यो। हुन त यो नन डिस्काउन्टेड टेक्निक हुँदाखेरि पनि स्टिल it's very popular. र डिस्काउन्टेड पे ब्याक पिरियड निकाल्दाखेरि हामीले के गर्नुपर्छ भने साथीहरू चाहिँ अब हामीले सिम्पली फ्युचर क्यास फ्लोलाई डिस्काउन्टेड क्यास फ्लोमा कन्भर्ट गर्दै र हामीले आफ्नो इन्भेस्टमेन्ट एमाउन्ट कुन इयरमा प्रोभाब्ली रिकभर गर्न सक्छौँ त, यसको स्पेसिफिक फर्मुला छ साथीहरू चाहिँ। अब जस्तो कि अब डिस्काउन्टेडमा गर्दाखेरि पनि कस्तो छ भने हामी के गर्छौँ भने discounted payback period equals to जस्तो minimum year plus amount to be recovered, that is investment amount to be recovered divided by discounted cash flow in the next year भन्छौँ। सिमिलरली सिम्पल पेब्याक पिरियड निकाल्दाखेरि हामी के गर्छौँ भने त्यही मिनिमम इयर प्लस अब क्यास अब amount to be recovered divided by अब cash flow in the next year भन्छौँ। अब जे गरे पनि हामी के गर्छौँ भने जुन प्रोजेक्टमा हामीले लगानी गर्दाखेरि जुन प्रोजेक्टबाट हामीले आफ्नो अब इन्भेस्टमेन्ट जुन आउटले भन्छौँ, नेट क्यास आउटले जसलाई रिकभर गर्न सकिन्छ fast, that would be the best option भन्छौँ। यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि यो सानो कन्टेन्ट भए पनि मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब गर्ने गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.